रविलाई त यो जबरजस्ती अरू कंसहरूले राखे हो नि त, रवि गल्ती भएर राखिए होइन, उनीहरूको यो दम्बले राखिए हो। यो दम्ब हटाउनकै लागि हामी जनसागर उर्लेका हौँ।
होइन, द्वापरमा पनि कृष्णजीलाई कारागारमा राखिएको थियो होइन?
अब राम्रो गर्नेको विरोध त यहाँ जो पनि हुन्छ, केही गर्छु भन्नेहरूलाई खुट्टा तान्ने त धेरै छन्। त्यही भएर उनीहरू सकिने डरले यो आज यो हालत भएको हो। यो ढुक्कसँग रवि दाई प्रधानमन्त्री हुन्छन्, हुनुपर्छ, हामी जनताले बनाउनै पर्छ।
बनाउनु पर्छ।
अबको आवश्यकता 84को आवश्यकता नै यही हो।
तपाईँ गुरु हुनुहुन्छ, के के छ?
एकदम म गुरु नै हो। मैले रवि सरको र भविष्यवाणी मैले हेरिसकेको छु, सोचिसकेको छु, एकदम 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 एकदम।
के ए भविष्यवाणी, भविष्यवाणी के हो?
केही गरी बाइचान्स यिनीहरूले दायाँ बायाँ पारेनन् मारेनन् भने एकदम रवि दाई ढुक्कै यो देशको, यो देश बिग्रिएको लथालिङ्ग भत्ता भुङ्ग भएको देश सपार्ने एक मात्र युग पुरुष रवि लामिछाने भएर लेखिनेछ, इतिहासले रच्नेछ, हाम्रा भावी पुस्ताले लेख्नेछन्, पढ्नेछन्।
भविष्यवाणी भन्नु त ल भविष्यवाणी भन्नुहोस्।
रवि दाई त्यस्तो व्यक्ति हो।
तपाईँले देखिसक्नुभयो, जो खाना हेरिसक्नुभयो,
यो देशले चिन्न नसकेको हिरा हो मेरो रवि दाई, यो जनताको हिरो हो रवि दाई।
जो खाना हेर्नु भएको छ।
एकदम हेरेको छु मैले। रवि दाई 100मा 100% हुन्छन्, हुनैपर्छ र रवि दाई नभइकन यो देश बन्दैन।
तर फेरि देउबाको पण्डितले के भन्छन् भने सात सात पटक, सात सात पटक, अझ दुई पटक उहाँ बाँकी छ,
होइन, अब चान्स सक्यो, अब लगभग 84सम्म भएछन् भने भए 7 पटकमा 84 भित्र भए होलान्।
त्यस्तै होला नि फेरि।
अब 2 वर्ष चाहिँ उनीहरूले यो जनताबाट जितेर गएको भएर उनीहरूले पाउलान् होलान्। 84 पछि चाहिँ त्यो सपना नदेख्दा हुन्छ। कुन देश कुन ठाउँमा गएर लुक्ने बस्ने हो कि यही देशभित्र कुन चाहिँ कारागारमा बस्ने हो, त्यो मनस्थिति बनाएर बसे हुन्छ। अब
अब केही शुद्ध मन्त्र उच्चारण पनि जाओस् आज कृष्ण जन्माष्टमीको दिन। ल भन्नु
शुद्ध मन्त्र त अब मैले के भन्नु, रवि दाईको लागि जहिले पनि मैले एकदम प्रार्थना गरिरहेकै छु। रवि दाई यो देशको
होइन, सडकबाट आज मन्त्र उच्चारण हुनु पर्यो। तपाईँले आफूलाई पण्डित नै भनिसक्यो।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। जे हुन्छ राम्रैको लागि हुन्छ, जे हुँदैछ राम्रै हुनका लागि भइरहेको छ। यदि जनसागर जति उर्लेका छन्, एउटा देश र राष्ट्र निर्माताको लागि यो उर्लेका जनता हो। यो देश, यो रवि दाईप्रतिको माया, यो देशप्रतिको प्रेम हो। रवि दाई व्यक्ति होइनन्, ब्रान्ड हो। रवि दाईको प्रति यो जनताको माया, सम्मान, इज्जत हो। यो हाम्रो यो जनसागर उर्लेकै यो देशको प्रेम र भक्तिको लागि उर्लेको यो
तपाईँको नाम भनिदिनु।
मेरो माधव रिमाल हो।
Thank you so much.
Krishna भगवान पनि स्वयं आज चाहिँ अड्डासार भएको थियो। यही कुरा हामीले प्रयोग गरौँ न, होइन? अड्डासार हुनुभएको थियो आजको दिन।
जेलमै जन्मिनु भएको थियो भनौँ न।
हो, जेलमै जन्मिनु भएको थियो र जेलबाट आज नै अड्डासार हुनुभएको थियो है, बचाउनको लागि। त्यस्तै आज एउटा रवि लामिछाने, होइन, उहाँलाई हामी यो भन्न चाहन्छौँ कि उहाँ एउटा कलियुगको कृष्ण, कलियुगको राम भएर यो धरतीमा आइसक्नु भएको छ। आज जनताले यो मेरो कुरा गर्दै गर्दा मेरो शरीरमा काँडा फुलेको छ। साँच्चै भन्नुपर्दाखेरि साँच्चीकै अब जनताले के बुझ्नुपर्छ भने साँच्चीकै रवि लामिछाने त एउटा कृष्ण नै रहेछ, कृष्ण नै हो, राम नै हो, हो कलियुगको।
कलियुगको
अब कलियुगमा न्याय दिनको लागि, जनताको रक्षा गर्नको लागि कृष्ण जन्मिसक्नु भएको छ। म यही भन्न चाहन्छु।
भनेको कंसहरूको अन्त्य हुन्छ अब।
कंसहरूको अन्त्य त सुरु भइसक्यो। त्यसैले अब कंसहरूको अन्त्य हुन्छ, कंसहरूको राज हुँदैन।
रविलाई तपाईँहरूले कृष्णको उपमा दिइरहँदा कंसको उपमा चाहिँ कसलाई दिनुहुन्छ?
अहिलेको राज्यलाई हो, अहिलेको सरकारलाई दिन्छु।
राज्यलाई। अलिक बलियो छ, दुई तिहाईको कंसहरू छन् भन्छन्। तपाईँले भनेको भाषामा भन्ने हो भने अहिले त यत्रो मजबुत सरकार छ, दुई तिहाई एकदमै एक ठाउँमा बसिरहेका छन्, केही प्रभाव पर्न सक्ला?
यता सुन्नु न, उहाँहरू दुई चार जनाले केही फरक पार्दैन। यत्रो सिङ्गो जनता रासोपाको पक्षमा छ, रविको पक्षमा छ, त्यो केही पनि फरक पर्दैन, केही समयको लागि मात्रै हो। हेर्दै जानुहोस्। भन्छ नि, जब विनाशकाले विपरीत बुद्धि, जब मान्छेको नहुने दिन लाग्छ, नहुने समय आएको हुन्छ नि, यही गर्छन् के जो अहिलेको सरकारले रविमाथि गरिरहेको छ, रासोपामाथि धावा बोलिरहेको छ, यो केही फरक पर्नेवाला छैन। जनताभन्दा माथि त यी दुई चारजनाले केही फरक पर्दैन।
तपाईँहरूले काठमाडौँ अड्डासार माग्नुभयो, दिल्ली बजार माग्नुभयो, सरकारले ललितपुरको नक्खुमा पठाइदियो, यसप्रति तपाईँको धारणा के छ?
हाम्रो धारणा त उहाँहरूले हाम्रो हातमा चाबी।
दर्शकबिन, यति बेला हामी नक्खु कारागारमा छौँ। यति बेला नक्खु कारागारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यानि पूर्व गृहमन्त्री रवि लामिछानेलाई रूपन्देहीबाट कारागार सरुवा गरिएको छ। यति बेला ललितपुरमा स्थित नक्खु नगरपालिकामा नक्खु कारागारमा यति बेला उहाँलाई ल्याइँदैछ। यति बेला तपाईहरुले यो जनमत देख्न सक्नुहुन्छ। यति बेला यहाँ सयौंको सङ्ख्यामा रविका समर्थकहरू आउनुभएको छ। रविको पार्टी कार्यालयका रविका सदस्यहरू, स्वतन्त्र पार्टीका सदस्यहरूको साथसाथै यहाँ यति ठुलो भिड जनमत देख्न सकिन्छ। यति बेला तपाईहरुले देखिराख्नु भएको छ यो भ्यानमा यति बेला रवि लामिछानेलाई कारागारभित्र छिराइँदैछ। कुन गाडीमा चढिराख्नु भएको छ त्यो त प्रष्ट देखिएको छैन, तर यो भिड यति ठुलो छ, यति ठुलो जनमत छ। सम्भवतः यहाँ यति बेला रवि लामिछानेको श्रीमती निकिता लामिछाने पनि आउनुभएको छ भन्ने सुन्नमा आएको छ। अहिलेसम्म हामीले उहाँहरूलाई देख्न पाएका छैनौँ। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यो यति ठुलो जनमत छ। यहाँ सयौंको सङ्ख्यामा रविका समर्थकहरू हुनुहुन्छ। यहाँ आउट अफ कन्ट्रोल भइरहेको छ। यति बेला प्रहरीले यति बेला नियन्त्रणमा ल्याउन धेरै नै मुस्किल परिरहेको छ। तपाईँहरूले यो जनमत सङ्ग्रह देख्न सक्नुहुन्छ। यति ठुलो माहौल, यति धेरै माहौल छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ नेपाल प्रहरी सँगसँगै अन्य पनि सरकारी सुरक्षाकर्मीहरू हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। सायद यो भ्यानमा यति बेला को आउनुभएको छ हामीले तपाईँहरूलाई प्रत्यक्ष यो गाडीमा देखिनु भएको छैन को हुनुहुन्छ, तर पनि रवि समर्थक नै हुनुहुन्छ। यति बेला रवि कुन चाहिँ गाडीमा जानुभयो हामीले देख्न पाएका त छैनौँ। यति बेला तपाईँले यो माहौल देख्न सक्नुहुन्छ। यति बेला रवि लामिछानेको रिहा गर भन्दै माग गर्दै विभिन्न मुद्दाहरूको साथमा यति बेला यो जनमत सङ्ग्रह कराइरहेको छ। तपाईँहरूले यो भिड देख्न सक्नुहुन्छ। यति बेला जताततै रवि लामिछानेको हाहाहुई मात्रै चलिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पुरै चक्का जाम भएको छ। यति बेला तपाईँहरूले गाडीहरू पुरै जाम भएको देख्न सक्नुहुन्छ। यो भिड तपाईँहरूलाई के लाग्छ? पक्कै पनि यति ठुलो यो भिड देख्दाखेरि कतै न कतै रविले देशको लागि केही राम्रो काम गर्नु नै भएको छ भन्ने चाहिँ लाग्छ। किनकि यति ठुलो जनमत रोडमा उत्रिनु भनेको न कसैको इन्भिटेसन छ, न त चुनावको बेलामा मासु भात बाँडेको जस्तै छ। यति बेला स्वतन्त्र भएर यति बेला कारागारको अगाडि यति ठुलो जनमत सङ्ग्रह छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला प्रहरीले पनि नियन्त्रण गर्न अलि गाह्रो परिरहेको छ। यति बेला सयौंको सङ्ख्यामा रवि समर्थकहरू आउनुभएको छ। रविलाई यति बेला रूपन्देहीबाट यो कारागारमा यानि कि नक्खु कारागारमा ल्याइएको छ। अहिले चाहिँ रवि लामिछानेलाई कारागारभित्र लगिएको छ। अनि यति बेला यो जनमत सङ्ग्रह यति बेला रवि समर्थकहरूले चाहिँ रविलाई रिहा गर्नुपर्छ भन्ने मागका साथमा विभिन्न नाराहरू लगाइराख्नु भएको छ। तपाईँले यो स्क्रिनमा देख्न सक्नुहुन्छ। यति बेला यति ठुलो जनमत सङ्ग्रह, यति ठुलो मान्छेको सङ्ख्या चाहिँ यति बेला रवि लामिछानेलाई चाहिँ समर्थन गर्नको लागि यो ठाउँमा आउनुभएको छ। रविका पार्टीका धेरै सदस्यहरू पनि, सभापतिहरू, सदस्यहरू पनि यति बेला यो भिडमा देखिनु भएको छ। हामी उहाँहरूसँग प्रत्यक्ष कुरा गर्नेछौँ। तपाईँहरूले यो जनमत देख्न सक्नुहुन्छ। यति बेला रविको रूपन्देहीदेखि यो नक्खु कारागारमा चाहिँ सरुवा भएको छ। यति बेला भर्खरै मात्रै रवि लामिछाने रूपन्देही कारागारदेखि बाइप्लेन भएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएर यति बेला यो कारागारमा आउनुभएको छ। यति बेला कारागारभित्र गइसक्नु भएको छ रवि सँगसँगै रविका पार्टीका अन्य सदस्यहरू, रविको श्रीमती पनि यति बेला यही कारागारमा भित्र जानुभएको छ। अबको प्रक्रिया के हुन्छ, तर यति बेला पुरै जनमत यति बेला आउट अफ कन्ट्रोल भएको छ। यति बेला सयौंको सङ्ख्यामा मानिसहरूले रविलाई चाहिँ रिहा गर्नु पर्यो भनेर माग गरिराख्नु भएको छ। यहाँ सयौँ आवाजहरू गुम्जिरहेका छन्। यति ठुलो जनमत देख्दाखेरि पक्कै पनि तपाईँहरूलाई के लाग्छ, साँच्चीकै रवि लामिछानेलाई चाहिँ रिहा होला त छिटै नै? के साँच्चीकै रविलाई राजनीतिक प्रतिशोध भएको होला त? तपाईँलाई के लाग्छ अवश्य पनि कमेन्ट गर्नुहोला। अब के हुन्छ होला रासोपाको भविष्य, तपाईँले अवश्य पनि।